आफ्टर लङ टाइम मेरो बहिनीसँग कुरा हुँदैछ। अरू बेला त हुन्छ भन्नाले तपाईँहरूले भिडियोमा देखेपछि चाहिँ। साली भेनाजु पनि भेट हुन्थ्यो, धेरै भयो भेट नभने। को को गएका? घर बनाउँदै पनि छ। अब बहिनीको पनि सल्लाह लिऊँ होइन, अब के गर्दा राम्रो होला भनेर। मभन्दा बाठी बुझ्ने त ऊ छ, म चाहिँ पत्तर पत्तर बोल्ने हो, दिमागले काम त उसले गर्छ झन्। आज अब लास्ट खाना हुँदैछ, खाजा हुँदैछ घरको होइन। तल चाहिँ औषधि स्लाइन चढाइरहेको छ है त।
यसमा चाहिँ।
आग लगी दिल में तो दिल को तेरी याद आई, तेरी याद। हिमेश सरलाई छोडेर भोलिदेखि केही दिनको लागि म छोडेर जाँदैछु। तिम्रो हलिडे छ नि त, कहाँ जाने भन ल, कुन ठाउँ जाने घुम्न? लाबुबु लिने मान्छेको हालत के छ तपाईँलाई देखाउँछु ल यहाँनिर। थाहा छ नि मैले बाबाको कच्ची लगत हुन्छ, सबै पुदिन्छ। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म एकदम एक्साइटेड छु किनभने म हिमेश सरलाई छोडेर भोलिदेखि केही दिनको लागि म छोडेर जाँदैछु। कहाँ भनेर नभनौँ, जहाँ पनि हुनसक्छ। नाइ? किन नाइ? किन बस्ने? म छोडेर जान्छु नि, तिमी पनि बस्ने पापासँग।
हुन्न।
पापा र तिमी बस्ने, म जाने हो।
हुन्न।
हुन्न भन्न हुन्न।
हुन्छ है।
अनि तिमीलाई पापाको धेरै माया लाग्छ त अनि? तिमीलाई पापाको धेरै माया लाग्छ त अनि?
तिम्रो पनि लाग्छ भन न।
नजाने छोडेर? तिमी र म जाने नि त, तिमी र म जाने।
बाबालाई नै लाग्छ।
म काली हेर्छु त।
काली हेर्नु पर्यो नि, घर कुर्नु पर्यो। अनि तिमी र म कहाँ घुमेर आउने 2-3 दिन। मस्त 2-3 दिन घुमेर आउने।
मान्छे चिकन चोरिदिन्छन् हाम्रो।
तिम्रो हलिडे छ नि त, कहाँ जाने भन ल, कुन ठाउँ जाने घुम्न?
नमको अगाडि गेम खेल्न जानु।
पहिला गेम खेल्न जाने? ल ल ल, आफू गर अनि सल्लाह गरौँ ल है कहाँ जाने भनेर। ल ल। लाबुबु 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 भनेर हेर्नु त, लाबुबु पछाडि भर्खर के टाँसेछ, आज भर्खर भेट्टाइदियो, एउटा आँखा पनि निकाल्दैछ होइन। लाबुबु लिने मान्छेको हालत के छ तपाईँलाई देखाउँछु ल यहाँनिर। किन रिसाएको? मोबाइल हेर्न नपाएर हो? भन त मम्मीलाई, भन त, पापाले हो? मेरो काला चाहिँ चुटेछ, लगत आएको छ नि मैले बाबाको कच्ची लगत आउँछ, सबै पुदिन्छ, टोटो खान्छ, कच्ची लगत आएको छ। आज घरैमा आउँछु भनेको थिएँ मान्छे, आज घरैमा आउँछु भनेको थिएँ मान्छे, उसको उको लागि डक्टर हस्पिटलबाट भनौँ न, मेरो काली छोरीको लागि घरैमा आउने भनेको छन्। कतिखेर आउने हो? अच्छा दि दिनलाई, अच्छा दि अलिअलि खान ला जस्तो गर्छ फेरि उही। ल अब हामी मम्मी छोरी हामी खतरा डान्स गर्छौँ हेर्नु है, सबजना मिलेर हेर्नु। के हो तिम्रो नाम बहिनी परिचय पाऊँ। आऊ डान्स गरौँ। कस्तो खाले रे सिकाउँदै स्टेप। के हो तिम्रो नाम बहिनी परिचय पाऊँ। कस्तो रे बाबु?
अस्ति कस्तो गरे त्यस्तै गर न।
ल, के हो तिम्रो नाम बहिनी परिचय पाऊँ। अनि गीतै आएन मम्मीलाई। फर्गट सङ बिर्सेँ मैले। I forgot. ए यो आउँछ नि मलाई। के रे बाबा त्यो तराई। सरी सरी, यसरी ठोकी मेरी छोरी। I love you baby.
आमा तिम्रो लागि।
मेरो लागि हो।
के उपलक्ष्यमा बेबी? फुल। फुल ल्याएर दिएको मम्मीलाई टाउकै ठोक्यो भेन्टिलेसनले। ल हिँड माथि जमिन आऊ, चिया खाने मम्मीलाई चिया खान मन लाग्यो, चिया खान मन लाग्यो क्या मम्मीलाई। पहिला त नाच्न नै आए जस्तो लाग्थ्यो, अहिले त नाच्न नि बिर्सेँ क्या हो। रब्बा इश्क न होवे, रब्बा इश्क न हो, अच्छा रब्बा इश्क न होवे, एक के अरे गीतै बिर्से। टिप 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 बरसा पानी, पानी ने आग लगाई, आग लगी दिल में तो दिल को तेरी याद आई, तेरी याद आई तो जल उठा मेरा भीगा बदन, अब तू ही बताओ सजन मैं क्या करूं।
Yes.
Yes, let's go up. अब जाउँ चिया खान जाऊँ छोरी यार। ल साथीहरू, अब के भन्नु तपाईँहरूलाई, यस्तै छ घरको काम, काम नगरी माम छैन, यसरी काम गर्नुपर्छ। यो मैले यो दाल के को दाल हो पनि मलाई थाहा छैन यो होइन, मैले भाटभटेनीबाट ल्याएको हो क्या, किनभने मलाई एकदमै डिफ्रेन्ट डिफ्रेन्ट दालमा डिफ्रेन्ट डिफ्रेन्ट प्रोटिनहरू, भिटामिनहरू गेडागुडीमा होइन, अनि कार्बोहाइड्रेट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट पाइन्छ नि त डिफ्रेन्ट डिफ्रेन्ट सिड्सहरूमा। अनि त्यही अनुसार चाहिँ मैले यो कालो लिएर आएँ। के लेखाएको थियो कागजको अगाडि नि मैले बिर्सेँ होइन, पाक्दै पाकेन। अनि त्यसपछि मैले यो राजमा पनि लिएर आएँ, हेर्दा चिल्लो छ, अर्को चाहिँ पाक्नेवाला चाहिँ छ, यो राजमा नि पाकेन। अब मैले यसको उपाय के गरेँ भने मैले यसलाई घाममा सुकाएँ। अब यसलाई म मिक्सरमा ग्राइन्डिङ गरेर पिनेर दाल बनाउँछु, भिजाउँछु अनि पकाउँछु। पाकेन भने मैले जानेको छु। खै पिनम अब घ्यार्र पारेर, त्यसपछि नुहाउन।
अब आइसक्रिम पनि खोज्छु। आइसक्रिम कस्तै हुन्छ म खोज्छु। त्यस्तो त कहाँ भेट्छ? मैले यहाँ भेट्छ। यस्तो।
तर्सेर खिङ्रिङै भइछ। छोरी तर्सेको उपलक्ष्यमा मम्मी चाहिँ यहाँ दाल पिन्दैछु है, तलतिर खेल्दै रहेछ, के गर्दैछ भनेर हेर्न गएको। अब यसरी भए नि खानु पऱ्यो, फाल्न मिलेन, त्यत्रो पैसा हालेर ल्यायो, के गर्नु साथी होइन, भिजाउने खाने। आत्तामा यो प्वालबाट यस्तरी लाग्यो नि मलाई यहाँ छालामा। है साथीहरू, दाल पिनिँदैछ। कति फोहोर हुने कि सेतो मिक्सर चाहिँ निकालेको कति भयो, 2 हप्ता भयो होला। कस्तो फोहोर त्यो डिस्पेन्सर त्यस्तै घोटिराख्नु पर्ने, पुछिराख्नु पर्ने क्या। पकाएर हेरौँ क्या यार, मलाई कस्तो एकदम पकाउँ। साथीहरू, मलाई चाहिँ यो दाल पकाएर हेर्न मन लाग्यो होइन। बेलुकालाई चाहिँ मैले गेडागुडी त भिजाएको छु, मलाई फेरि गेडागुडी एकदम मनपर्छ।
पकाएर हेर्छु म यसलाई, पक्न पाक्छ कि पाक्दैन। अरू बेला फिट्टिकै नपाक्ने। आज ल हाम्रो चाहिँ कालुको घरमै ऊ हुँदैछ आज,
केसन।
मेडिकेसन हुँदैछ उसको चाहिँ। अनि तल म्यामै आउनु भएको छ हस्पिटलबाट, चिनेकै, अब पहिला चेत खाएर अहिले चाहिँ हस्पिटलबाटै म्याम आउनुभयो भने के भन्छ भेटरेन अथवा सिस्टर आउनुभयो भने एनिमलको उहाँ हामीलाई नि सजिलो, कालु पनि छिटो निको होला भन्ने आश छ हामीलाई। तल चाहिँ औषधि स्लाइन चढाइरहेको छ है त। कालु कालुले माइसा भने कालु उसलाई त फेरि घरमा मान्छे आयो कति खुसी लाग्छ।
यतातिर।
निकालिदिन्छु, त्यही हुन्थ्यो। 50 ml मात्र हो, तर धेरै नै गइसक्यो होला सायद।
ल हाम्रो कालु चाहिँ निको हुन्छ अब तन्दुरुस्त।
छोडिदेऊ, छोड्यो छोरी, छोरी छोडिदेऊ अनि निकाल्न देऊ, भयो।
ल हजुरले यस्तो टाउको समाइदिनु।
छोरी हल्ला नगर ल, भयो।
कति हल्ला गर्छ गर्छ ऊ त छोड, उसको त कामै हल्ला गर्ने। अब भोलि हेटौँडा जाने हो।
यो यहीँ रह्यो।
हानम बेसरी।
कस्तो मजा आयो।
भयो।
हुने रहेछ फेरि यसरी।
होइन। दुखेन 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 दुखेन।
दुखेन?
दुखेन।
यति बेसी हान्दा पनि।
नबोलाउँ ल, एकछिन नबोलाउँ त, नबोलाउँ है। साथीहरू हामी चाहिँ भोलि फाइनली चाहिँ जाँदैछौँ आमा छोरी होइन। सो आज अब लास्ट खाना हुँदैछ, खाजा हुँदैछ घरको होइन। मिठो मिठो बुढोले पकाएर खुवाउँदैछन् खाजा। मिठो खाजा चाहिँ के भन्दा जहिले पनि स्पाइसी नुडल्स। स्पाइसी नुडल्स चाहिँ एक्चुअलमा I don't like होइन, मलाई मन पर्दैन, तर कहिलेकाहीँ चाहिँ त्यही खाना नपाएर तडपिन्छु फेरि। सो यहाँ खाइँदै छोरी स्पाइसी हो। वा मेरो छोरीलाई कस्तो मनपर्छ। मेरो छोरी चाहिँ भिडियो खिचेन, मेरो छोरी चाहिँ उसको भिडियो खिचेन भनेर रिसाएको छ मसँग, तर पनि हाँसिसक्यो।
ए व्हाइट कलर।
मोमो देख्ने बित्तिकै उसलाई हाँसो लागिहाल्छ है, है नै।
Look at the mobile हेर।
भोलि हामी जाने कि नजाने भन्नु नि त,
त।
हामी घुम्न, मम्मी छोरी घुम्न जाने, बाबालाई यहीँ बसाल्ने हुन्छ।
अनि ममको घर नेर अगाडि गेम खेल्न नि जाने।
ल ल ल ल, तपाईँको चाहिँ यस्तो थाल पाइएन हो खाने। म पनि त्यस्तै हो, कहिलेकाहीँ म बिहान नि मैले मिठो मानेर कराईमा खाएको साथीहरू, त्यस्तै मिठो मानेर जेमा खायो भने नि मिठो हुन्छ, त्यस्तैले यहाँ मिठो मानेर यहाँ चाहिँ ताप्केमा खाएको भन्दै अब मेरो पालो है। This is for Megha KC, ये यम्मी। उजाला ल फाइनली चाहिँ अब फोन गरौँ, पहिला मन्सालाई फोन गरौँ। जाने कहाँ हो र हामी होइन, आमा छोरी जाने त्यही हो। एकचोटि बहिनीलाई फोन गर्नु पर्यो, उठाउँछ कि उठाउनु। आफ्टर लङ टाइम मेरो बहिनीसँग कुरा हुँदैछ। अरू बेला त हुन्छ भन्नाले तपाईँहरूले भिडियोमा देखेपछि चाहिँ कुरा के भनिदिरहेछ, आवाज सुन्नु न, तपाईँहरूलाई नि सुनिराख्न मन लाग्छ मन्साको आवाज। हेलो जय, बहिनी छैन?
हेलो। ऊ मनन कहाँ?
को को गएका?
ए, त्यो तलको मगरी बिचमा गुज्रिरहेको थियो।
के को लागि गएका हुन्?
खै।
काठमाडौँ आउँदिन रे,
खै, त्यो अस्ति कुरो गरेको थियो।
कहिले आउँछ रे त?
ल भयो, भोलि कहिले भोलि कुरो म अहिले फोन गर्न आउँछु दिदी।
ल त्यसलाई काठमाडौँ मैसाको नि बिदा थियो, आयो भने एकचोटि फोन गर्न लाउनु न।
हस्।
अब जाने कहीँ छैन कि अब बहिनी बोक्यो माइसा उहाँ लिएर एक दुई दिन भयो नि रमाइलो गर्छ लुरेसँग भनेर त्यहीँ ल्याउनु पर्यो कि त्यसलाई लुरे लिएर आइज न भनेर भनेको।
ए हस् हस् दिदी, हस्।
फोन गर्न लगाइदिनु ल।
ल ल।
हस् ल, ज्वाइँसँग चाहिँ कुरा भयो, बहिनीसँग कुरा भएन। यहीँ आए चाहिँ राम्रो हुन्थ्यो भन्ने विचार हो मेरो। साली भेनाजु पनि भेट हुन्थ्यो, धेरै भयो भेट नभने, वर्षौँ 1.5 वर्ष हुन लागिसक्यो। अनि फेरि ऊ के अरे मनिषा र अब मेरो त माइती साइती सबै भने नि जति भने नि आफ्नो जस्तो हुन्न क्या। म मनिषालाई जति रिसाएँ नि, कराएँ नि, जे भने नि त्यसलाई नि मेरो माया लाग्छ, मलाई पनि त्यसको माया लाग्छ। त्यसले जति मैले पनि गर्दिनँ होला फोन आजकल, त्यसले गर्छ मलाई बेला बेलामा फोन म्यासेजहरू गरिरहेको हुन्छ, मैले पनि गर्छु, चाहिने बेलामा नगरे कहिले गर्नु, मैले पनि गर्छु। र फेरि त्यही हो, बहिनीलाई केही गरिनस्, यो गरिनस्, गरेको छु बहिनीलाई, किन नगर्नु, आफ्नो बहिनी हो, गरेको छु, अझै पनि गर्ने पनि छु। केही गरेनस्, यस्तो घर उस्तो घर सबैको त्यस्तै हो नि गाउँमा। हाम्रो पनि माटोको घर त्यस्तै छ, बहिनीको त्यस्तै छ, अब हाम्रो पनि त्यहाँ टरो त्यस्तै छ। अब कोही पक्कीमा बस्न मन पराउँछन्, कोही माटोको घरमा, कोही जति सम्पत्ति पनि त्यो माटोको घर छोडेर उहाँ म जाँदै जान्न, काठमाडौँ छोराले घर बनायो, विराटनगर छोराले घर बनायो भन्छन्, त्यो आफ्नो आफ्नो हो। तर गर्ने चाहिँ मैले बहिनीलाई गरेको छु, उसले पनि भन्छ त जहिले तपाईँहरूलाई पनि गरेको छ, दिदीले गरेको छ, भिनाजुले गरेका छन्, मलाई धेरै गरेका छन् भनेर हुन्छ। मलाई चाहना चाहिँ यहीँ आइदिए हुन्थ्यो, अब घर बनाउँदै पनि छ, अब बहिनीको पनि सल्लाह लिऊँ होइन, अब के गर्दा राम्रो होला भनेर। मभन्दा बाठी बुझ्ने त ऊ छ, म चाहिँ पत्तर पत्तर बोल्ने हो, दिमागले काम त उसले गर्छ झन्। त्यही भएर हो। त्यति भन्दै लौ, अब बहिनी पनि आउने अब भोलि रे, अब आउने भनेपछि म यताबाट के पोको पुम्लो बोकेर उता जानु लाग्यो, यतै आउने भनेपछि त धन्न फोन गरेको छु, बहिनी यता आउने म उता जाने होला। अस्ति नै नि एक दिन नभनी सरप्राइज भनेर आइ चाहिँ यता फार्ममा थिएँ, उहाँ रबिनाकोमा बसी चाहिँ आएर फेरि अब यहाँ त चिन्या नि छ, यहाँ त सिधै फार्ममा जान्छ होला आयो भने झन् वरिपरि मेरोभन्दा राम्रो छ त्यसको भन्दै। ल अब को पहिला पुग्छ, बहिनी आइपुग्छ कि म उता पहिला पुग्छु त्यो भने अब जान्नु होला कि बेलुका फिक्स्ड हुन्छ भन्दै अचम्म भयो। यो त के भएको, म भोलि जान्छु भने बहिनी नि भोलि यता आउन ला भनिदिनु भयो ज्वाइँले। अब के भयो त यो, अचम्मै भयो। Thank you so much. Bye bye. Do not forget to subscribe and share my videos. Mwah.